ए छोरी,
छोरी, मलम पनि सक्यो, अब कहाँबाट लिएर आउने होला? आमालाई झन् गाह्रो भएको जस्तो छ।
स्वास्थ्य चौकीले उधारो दिन्छ कि? एकचोटि गएर आइज नि त छोरी। खुट्टा पनि तातो छ, ज्वरो आएको जस्तो छ तेरी आमालाई। त्यो खाने ट्याब्लेट पनि चाहिएला जस्तो छ।
जिउभरि भएको छ, हात खुट्टा पनि कर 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 खाएको छ। म त मर्छु क्यारे, बाँच्दिनँ जस्तो छ। आया। म मरेर भए पनि हजुरलाई बचाइहाल्छु नि आमा, चिन्ता नगर्नु न। म जसरी भए नि औषधिको व्यवस्था गरिहाल्छु नि। म औषधिको व्यवस्था गर्न जान्छु है। ल।
तँ नआत्तिन जुनी, तँलाई केही पनि हुँदैन। छोरी औषधि लिनलाई स्वास्थ्य चौकी गइसकी, नआत्ति ल।
खै आत्तिनु कि नआत्तिनु बुढा, हिजो त घाउ मात्रै दुखेको थियो, आज त भित्रैदेखि पोलेर हातगोडा जम्मै कर कर खाइरहेछ मेरो। आया नि,
म हात गोडा मालिस गरिदिइहाल्छु नि, केही हुँदैन क्या, नआत्तिन।
आया आया। कोइली दिदीले दिएको 2000 पनि आमालाई औषधि मूल्य गर्दै सकियो। साथमा एक रुपियाँ छैन, खानेकुरा पनि छैन। कसले सापटी देला त मलाई? मूर्ति अङ्कल आउनुभयो, मूर्ति अङ्कललाई माग्नु पर्यो। नमस्ते मूर्ति अङ्कल, घरमा आमा बिरामी हुनुहुन्छ, खानेकुरा पनि छैन, साथमा एक रुपियाँ पनि छैन। औषधि लिन हिँडेँ कि मलाई अलिकति पैसा सापटी दिनु न।
अस्ति मेरो पिछा किन गरेको भन त, अनि दिउँला पैसा।
पहिला मेरो आमालाई बचाइदिनु न अलिकति पैसा दिएर, अनि म नढाँटी भनिहाल्छु नि।
ए हो, बिरामी नै भएको भए त ल यो 200 रहेछ, अब त्यति नै रहेछ, ल त्यो ल्याऊ। ल भन त, अस्ति तिमीले मेरो पिछा चाहिँ किन गरेकी?
धन्यवाद है अङ्कल, हजुरको यो गुण म जसरी नै तिर्छु है। मलाई हतार छ, म गएँ है।
अपाङ्गता भएका मान्छेहरूलाई सरकारले भत्ता दिन्छ भनेको त सुनेको थिएँ मैले, यो छोरीको बाउ आमालाई दिँदैन कि क्या? हुन त वृद्ध भत्ता त सकेसम्म ग्वाममा आफ्नै खातामा हालेर खाने ओडेहरू छन्, गरिब निमुखाको जिन्दगी त खत्तम छ नि बिचरा।
थुन्से, बहिनीलाई बाघले टपक्क टिपेर लग्यो। जाउँ हिँड जङ्गलतिर, यसो हाडखोड भेटिन्छ कि।
म त जान्न, मलाई त बाघको नाम सुन्ने बित्तिकै डर लाग्छ।
ओहो बहिनी, त आइस, बाघले लगेको थियो, कसरी फुत्केर आइस त? तँलाई पनि कहिले बर्गान दाईको छोराले लान्छ, कहिले सरोजले लान्छ, कहिले बाघले लान्छ। एउटा केटो खोजेर बिहे नगर्दी भएन।
नानीले गर्दा हाम्रो इज्जतै गयो। मलाई त यो घरमा बस्नै मन छैन। फेरि बाघको पनि त्यत्तिकै डर भयो। फेरि यो बाघ पनि कहाँबाट आयो? जिन्दगीमा पहिलोचोटि देखेँ मैले। बाघले हामी तिनजना मध्ये हाम्रै नानीलाई लानुपर्ने कारण चाहिँ के रहेछ? मलाई त त्यही बाघमाथि शङ्का लाग्छ। नक्कली बाघ भनौँ भने आफ्नै आँखा अगाडि आएको, म पनि बेहोस, बुढा पनि बेहोस। नानी फर्केर आइन् जे होस्, अब चाहिँ खुसी नै लाग्छ।
दाई भाउजू, म बाघसँग कुस्ती खेलेर मृत्युसँग लडेर फर्केर आएकी छु। तपाईँहरू त खुसी हुनुपर्ने होइन र? मलाई किन आँखाको कसिङ्गर जस्तो सोच्नुहुन्छ? दाई, यदि म तपाईँको बहिनी नभएर भाइ भइदिएको भए आधी अंश खान्थे होइन र? अनि 10वटी श्रीमती ल्याएर छोडे पनि, म जङ्गलमै रात बिताए पनि मेरो चरित्रमाथि कसैले औँला उठाउँदैनथे होइन र? भाउजू, यदि म तपाईँको देवर भइदिएको भए दाई भाइ बिचमा अंशको लागि खुकुरी हानाहानसम्म हुन सक्थ्यो होइन र? छोरी भएर जन्मिनु पाप हो त? छोरी भएर जन्मिनु पाप अभिशाप होइन, पुण्य हो। म एक दिन यो कुरो दाई भाउजूलाई प्रमाणित गरेर देखाउँछु।
छोरीको कुरा नगर बहिनी, त्यो बाघले तेरो सट्टा छोरी छोरी पाउनी तेरी भाउजूलाई किन लगेन? बरु मलाई नै लर त्यो बाघले खाएको भए आनन्द हुन्थ्यो।
जे भने नि छोरी नभए संसार चल्दैन क्यारे।
राम राम, नमस्कार फुपू।
नमस्कार नमस्कार।
हरि शरणम। फुपू, के गर्नु पर्यो भने नि, यी धड्कनको बिहे चाहिँ हाम्रो फोक्सो प्रसादसँग गरिदिनु पर्यो। यिनको मुटु, कलेजो, फोक्सो, आन्द्रा, भुँडी, पाङ्रा, टुपीदेखि पैतालोसम्म पुरै फ्रेस छ।
त बाबु के गर्नु, साह्रै कान्छो भयो केटो त। कान्छो केटालाई के दिनु?
अन्त के फुपू, मलाई त चल्छ नि।
उमेरले केही फरक पार्दैन। हाम्रो हजुरआमा त हजुरबाभन्दा 5 वर्षले जेठो हुनुहुन्थ्यो रे।
हुँदैन, हाम्रो खानदानमा त जेठा केटालाई दिनु पर्छ, त्यस त तिमीहरूलाई हुँदैन, चलिजा होला।
राम राम, जाउँ न त, केटी भन्दा जेठोले मात्रै दिने हो।
जाने र?
ए फुपू, बन्द बन्दै गरेको कुरा हजुरले कस्तो बिगारिदिएको? मलाई त केटा कस्तो मन परेको थियो।
चुप लाग त, के को मन पर्ने?
कुरा मिल्यो त?
राम राम, कुरो मिलेन। अब केटी भन्दा जेठो भए दिने रे, ऊ त केटी भन्दा नि कान्छो भयो, कुरो मिलेन।
ध्रुव दाइ, त्यो बुढीलाई झड्का नदिई हुँदैन। तपाईँ बाला लिएर जानु त, म घर जाँदै गर्छु।
राम राम, जाउँ न त दाइ, जाउँ। जेठो लिएर आउनु भनेर भनेको थिएँ, जाउँ न त, कुरो मिलिहाल्छ कि।
तिमीलाई त्यही केटो मन पर्यो त्यो? त्यस्तो कान्छो केटो भाइ जस्तो, तिम्रो भाइ हो नि त्यो?
होइन, कहाँ भाइ देख्थ्यो र।
ठुलै केटो पाइहालिन्छ नि।
राम राम फुपू नमस्कार, मैले अघि नै गरिसकेको थिएँ। दाइ यहाँ भन्नु त। फुपू कुरो के भने नि, अहिले चाहिँ मैले गजबको केटीभन्दा जेठो केटो लिएर आएको छु। केटीलाई पनि धेरै दुःख नदिने खालको।
अनि खोइ त केटो?
मै हो नि, मै हो। केटी मन परेछ मलाई।
बाजे नमस्ते, आरामै हुनुहुन्छ? अनि बाजेको घुँडाको पाङ्राले अझै काम गर्छ र?
गर्छ नि। बाजे होइन बाबा भन्नु मिल्दैन र?
राम राम, अब केटोले केटी मन पराए, यी दुईजनाको भविष्य छ नि फुपू, हजुरको हातमा छ क्या। अब यही फागुनमा बिहे हानिदिउँ।
मलाई लगन जुराउँदा कुनै आपत्ति छैन, तर
के को तर सर नि? मैले त 2-4 वर्षको जेठो पो ले भने त 60 वर्ष जेठोले भने र।
60 वर्ष होइन क्या फुपू, त्यही 30 वर्ष जति हो। अब हाम्रो गाउँ प्रमुखले नै अहिले 30 वर्ष कान्छीसँग लगन गाँठो यसो जुराउँदैछन् भन्ने त समाचार आइरहेछ। यसो हेर्नु त ठ्याक्कै जोडी त मुना र मदनको जस्तै देखिन्छ नि। तपाईँलाई के अप्ठ्यारो छ र फुपू? हुन्छ भन्दै भइगयो नि।
तिमीहरू यहाँबाट गइहाल्छौ कि यही कुचै कुचाले हान्नु तिमीहरूलाई?
राम्रो राम्रो
I love you.
आउनु न।
I love you बाजे, बाई by.
के को I love you? ल हिँड यहाँभित्र।
आयो नि, मरे नि छोरी। ए बुढा, म त मर्छु क्यारे, घाउ पोलेर मर्न आँटेँ। छोरी कहाँ गई? छोरीलाई बोलाइदेऊ।
छोरी औषधि लिएर आउँदै होले, एकैछिन त नआत्तिन बुढे, धैर्य गर क्या, धैर्य।
केही गरी म मरेँ भने सौता नल्याउनु है बुढा, हाम्रो छोरीको बिजोग हुन्छ।
कसले पत्याउँछ र ल्याउनु? तैँले ले भने पनि को आउँछ र भन त? तँभन्दा अगाडि त बरु मै मर्छु होला। म पहिले मऱ्यो भने सेतो साडी नलाउनु है बुढे, चुरा नफुटाउनु, अनि पोते पनि नछिनाउनु, सिन्दुर नपखाल्नु है।
किन त्यस्तो भनेको बुढा? म पो घाइते छु त, तिमीलाई त के भएको छ र?
मैले तिमीलाई तिमी बाँचुन्जेलको लागि पो सिन्दुर पोते लगाइदिएको त बुढी, म बाँच्ने बेलासम्मको लागि हो र।
मलाई तिम्रै काखमा मर्न पाए पुग्छ, अरू केही पनि चाहिँदैन।
त्यस्तो अलक्षिणा नबोल्न बुढी। भोलि पर्सि छोरीले हाम्रो आँखा अपरेसन गरिदिन्छ, अनि हाम्रो आँखाले संसार हेर्नुपर्छ क्या।
म त आजै मर्छु जस्तो छ बुढा। म मऱ्यो भने मेरो आँखाले पनि संसार हेर है तिमी।
तँलाई केही नै हुँदैन बुढी, भगवान्माथि भरोसा राख है।
पानी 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 खान्छु बुढा, पानी पानी।
पानी यहाँ छ नि बुढी बोतलमा।
छोरी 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 छोरी।
नानी, अब यो पानीको गाग्री बोक्ने पनि धेरै दिन छैन। माइतबाट पनि बोलाएको बोलै छन्। मैले त घर छोड्ने निर्णय गरेँ। तिम्रो दाइलाई पनि जति सम्झाए पनि लाग्दैन।
त्यस्तो कुरा नगर्नु भाउजू।
हामी छोरी मान्छेको जिन्दगी जस्तो सुकै परिस्थितिलाई पनि सहनु पर्दो रहेछ, के गर्नु। सायद दाई छोरा मान्छे भएर होला छोरा मान्छेको चाहना राख्नु भएको, छोरा छोरा भनेर भनिरहनु भएको। के गर्नु, एक दिन न एक दिन त बुझ्नुहुन्छ नि दाईले पनि।
के गर्नु नानी, मेरो जिन्दगी यही रित्तो गाग्री जस्तै रित्तिँदै रित्तिँदै गएको छु।
त्यस्तो होइन भाउजू, एक दिन न एक दिन त यो गाग्री भरिएको जस्तै हाम्रो जिन्दगी पनि भरिहाल्छ नि भाउजू, चिन्ता गर्नु हुँदैन।
के छोरा नपाउनु मेरो गल्ती हो र नानी? भोलि तिमी पनि बिहा गरेर जाउली, छोरी नै छोरी पाउली, घरबाट टर्चर देलान्, निकाल देलान्, त्यति बेला के गर्ने?
घर छोडेर समस्याको समाधान हुन्छ त भाउजू? घर छोडेर गाउँ छोडेर हामी जस्तो छोरी मान्छे हिँड्यौँ भने भोलि हाम्रो छोरीहरूको, हाम्रो बहिनीहरूको हालत के हुन्छ सोच्नु त एकपल्ट। हामी त डटेर मिलेर जुटेर समस्याको समाधान गर्नुपर्छ। भाउजू जति कुरा गरे नि यस्तै हो, जाम पानी लिन।
ए ध्रुव, यहाँ आऊ त, तिमीसँग एउटा कुरो छ।
राम राम, किन बोलाएको?
के हो, तिमीलाई अर्काको श्रीमती राम्री देख्नै हुँदैन? तिम्रो श्रीमती पनि अरूसँग लागिन् भने के हुन्छ? तिमीहरू जस्तो स्यालहरूले गर्दाखेरि हामी जस्तो छोरी मान्छेहरूको चरित्रमाथि औँला उठ्दैछ।
राम राम, यो सुषमालाई त मैले छोड्ने विचार गरिसकेँ। अब यिनको मन त त्यो रविन्द्र साहुमाथि खन्निसकेको रहेछ नि त।
रविन्द्र साहुको त घरमा भैँसी जत्रो दुई जिउ भएकी श्रीमती छे, बाउ विवाह गर्नु फेरि गैर कानुन कुरा पनि हो। तिमी हावा कुरा नगर त।
राम राम, अब मैले त ज्यानै अर्पण गरेर माया गरेको थिएँ नि, तर के गर्ने, मैले यिनको मन जित्न सकिनँ।
हत्तपत्त नचिनिकन मन चाहिँ दिन्नन् है सुषमाले। गाउँभरि बैँ बैती सुषमा र तिम्रो चक्करको हल्ला छ।
हल्ला त छ नि, तर ती हल्लाहरू हुन् तिमीले सुनेका भन्ने गीत जस्तो मात्रै हो क्या।
अब मलाई त तिमीलाई नै माया गर्छे जस्तो लाग्छ, तैपनि एकचोटि राम्ररी कुरा गर न।
राम राम, आज चाहिँ फाइनल कुरा गर्नु पर्ला। एकचोटि म ठन्डा दिमागले सोध्छु, अब भित्र छिर्दिनँ, तर तिमी पनि नराम्री चाहिँ छैनौ है।
हामी छोरी मान्छेहरू अडिग भएर आफ्नो ठाउँमा नबस्ने हो भने मुख देखाउनै नहुने गरेर बेइज्जत हुँदो रहेछ।
ओहो आमा, यत्रो घाँसको भारी लान सक्नुहुन्छ त?
नसकेर त यहाँ बसेको नि बाबु।
खोइ छोड्नु, म लगिदिन्छु।
हुन्न, पर्दैन बाबा, पर्दैन।
आमा, म हजुरको आफ्नै छोरी होइन र? के छोरी हुनलाई तपाईँकै कोखबाट जन्मिनु पर्छ र? आफ्नै छोरी त 10 धारा दुध खाएर हुर्काएर पढाएर बढाएर कोइला गइसकेपछि गल्ती महसुस गरेर आए भने माफी गरिदिनुहुन्छ? अनि मैले हजुरको जाबो एक भारी सेउला घर लगिदिन्छु भन्दा मलाई दिनुहुन्न? दिनु न, मलाई केही चाहिँदैन क्या।
लौ त बाबु, लौ पुर्याइदेऊ ल।
छोरा, मैले सेउला काटेँ, बोक्नु सक्दिनँ जस्तो छ, के गरौँ?
म 12 कक्षा पढे मान्छेले कहाँ भारी बोक्छु? फेरि तिमी गाई बेचौँ भने नि मान्दैनौ। सक्दिनँ म, तिमी जेसुकै गर।
त्यसो नभन्न छोरा, यति एक भारी त लग्दैन।
मेरो साथीहरूले देख्यो भने के भन्छन्? अनि मलाई भारी नै बोकाउनु रहेछ त किन पढाएको? गएँ म, सक्दिनँ। मेरो कपाल बिग्रिन्छ, थाप्लो कुचिन्छ, सक्दिनँ म, गएँ।
भारी बोक्न सक्नु हुँदैन होला, छोड्नु, म लगिदिन्छु। म पनि हजुरकै छोरी जस्तो त हो नि।
तिमी सक्दैनौ होला।
बा, यत्रो ठुलो सेउलाको भारी बोक्नु सक्नुहुन्न जस्तो छ, म लगिदिइहाल्छु नि। म पनि हजुरकै छोरी जस्तो त हो नि।
पर्दैन छोरी, पर्दैन, म बिस्तारै मै आफै लिएर जान्छु।
तपाईँको यो उमेर सेउला बोक्ने होइन बा, यो त तपाईँको आराम गर्ने उमेर हो। अब सेउला घाँस बोक्नु पर्यो भने मलाई भन्नु है।
छोरी।
ल, किन आँसु झार्नु भएको? नरुनु न। अब त खुसी हुनु। मलाई नातिनी भन्नु ल। खै म भारी बोक्छु। श्याम अङ्कल, यहाँ आउनु न, एउटा कुरा भन्छु, नरिसाउनु है।
भन न, तिमीले एउटा कुरा भन्दा मेरो घर फुट्दैन क्यारे, मेरी स्वास्नी पहिलो जाँदिन क्यारे, भन न।
आफ्नो थैलीको मुख बलियो गरेर बाँध्नु, अरूलाई चोर दोष नलाउनु भनेर त पढेकै होला नि। आफ्नो श्रीमतीलाई तह लाउन नसक्ने अनि आवेशमा आएर कुट्ने, लखाट्ने, मार्नै खोज्ने त गर्नु भएन नि। लौ न हजुर,
यो संसारमा थैलीको मुख खुल्लै छोडेर त कोही पनि हिँड्दैन। थैलीभित्रको चिजै गलत परेपछि के गर्नु? म त हारेँ हजुर।
अरू गतिलो छ कि छैन भनेर जाँच्नुभन्दा अगाडि ऐनामा राम्रोसँग हेरेर निर्णय लिनुपर्छ नि। सकेसम्म थैलीलाई आफ्नै शैलीमा परिवर्तन गर्ने कोसिस गर्दा राम्रो होला कि। मलाई हतार छ, म गएँ है श्याम अङ्कल।
आज अन्तिमचोटि एकचोटि कोसिस गर्नु पर्यो, छोरीले भनिहाली। बाहिर आइज, यहाँ बस। हेर सुषमा, तिम्रो विचार यो धुर्वेसँग छुट्दै नछुट्ने हो त?
नछुटिने नै हो भने भन्न त।
मेरो स्वास्नी लाने भए जारीतिर धुर्वे, जारीतिर, तुरुन्तै जारीतिर।
राम राम, मैले पैसा दिएँ भने त तिमीले स्वास्नी बेच्या, मैले किने भइहाल्यो नि। भयो, यसरी नारी शक्तिको किनबेच नगरौँ हामी। फेरि मैले सुषमालाई यहाँबाट लिएर जाने होइन, म त सुषमासँगै यो घरमा आनन्दले बस्ने हो। यसो पैसाको व्यवस्था गरिदेऊ न अलिअलि। अब तिम्रै श्रीमती हुँदा पनि त तिमीले पैसा पठाएकै थियौ नि खुरु खुरु विदेशबाट, होइन? पैसा देऊ न त अलिअलि।
मैले मेरी श्रीमती पनि दिनु, पैसा पनि दिनु, मेरै भैँसी मेरै घिउ, बिग्रिने पनि मेरै जिउ जस्तो भएन र?
तिमीले कसलाई भैँसी भनेको? म भैँसी जस्तो छु?
मैले तिमीलाई भैँसी भनेको छैन, तिमी त एकदम गाई जस्तै छेउ नि। यो धुर्वे चाहिँ बर गोरु जस्तो छ।
तिमीहरू दुवैजना एउटा नारीको मोल मलाई गर्ने खालका रहेछौ। तिमीहरू दुवैजना मलाई चाहिँदैन, तिमीहरूको सम्पत्ति पनि चाहिँदैन, यो घर पनि चाहिँदैन। म चाहिँ हिँडेँ।
ए सुषमा,
सुषमा, मेरो श्रीमती तेरो कारणले हिँडी घर छोडेर,
मेरी प्रेमिका पनि तेरो कारणले गर्दा घर छोडेर हिँडी।
अब तँलाई नमारी छोड्दिनँ म।
छोरी मान्छेको लागि जहिले पनि झगडा गरेको छ, लडाइँ गरेको छ। जहाँ नारीको इज्जत र सम्मान हुन्छ त्यहाँ मात्र नारी बस्छिन्, जहाँ नारी बस्छिन् त्यहाँ सुख र शान्ति बस्छ। बुझ्यौ तिमीहरूले?
धड्कन, म त तिमीलाई एकदम धेरै माया गर्ने भइसकेको छु नि। तिम्रो नाम नै छातीमा लेखेर हिँडेको थियो अहिले म।
खै हेरौँ त।
साँच्चै हेर्नु हो, ल हेर।
ओ my God, यति धेरै माया, म के गरौँ त अब हजुरको लागि?
तिमी पनि मलाई माया गर, के गर्नु अब?
ओके, आजबाट हाम्रो माया सुरु भयो। उसो भए
सुरु भयो हाम्रो माया, सुरु भयो हाम्रो माया, सुरु भयो हाम्रो माया, सुरु भयो।
मूर्ति राजा, किन ढिला आएको? म त अब आउँदैन होला भनेर भनिरह। कस्तो के, म त कुर्दा कुर्दा पर गएर फेरि फर्केर आएको नि।
अब किन ढिला भएको भनेर चाहिँ तिमीलाई मैले भन्नुपर्दा कुरा के भनेदेखि नि गौँथली, बाटोमा म आउँदा आउँदा एउटा आन्टीलाई भेट भयो के। त्यो आन्टीको कुरा सुन्दा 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 सुन्दाखेरि त्यत्तिकै ढिला भयो। त्यो आन्टीको कुरा नसुनौ भने पनि हातै समातेर मेरो एउटा कुरा सुन्दैन बाबु भन्नुहुन्छ।
को रहेछन् है तिनी?
तिनी आन्टीको नाम चाहिँ मैले सोधेन होइन, तर आन्टी चाहिँ एकदम लुकिङ नाइस के, एकदम राम्रै थिएन होइन। अब मैले पनि कुरा सुन्ने, उनको कुरा मैले सुन्ने त के बिग्रिन्छ त?
हो र? ल ल ठिकै छ। तर आज हामी घुम्न चाहिँ कहाँ जाने होला क्या?
त्यही त घुम्न कहाँ जाने भनेर म पनि सोचिरहेको छु कि ऊ त्यो माथि जङ्गलतिर जाउँ नि त घुम्नलाई।
हुन्छ हुन्छ, ऊ त्यतातिर जाने है।
त्यतातिर जाने, त्यहाँ उस्तै पऱ्यो ढुकुरको जोडी पनि भेट्न सकिन्छ होइन।
है
होइन, ढुकुर भेट्यो भने ढुकुरलाई समातेर पनि लिएर आउँला
अँ छ्या, मूर्ति राजा पनि।
है। ल कुरो त्यही, ल ल हिँड यहाँ जाउँ, उता बाटोतिर जाउँ नि त, हिँड ल ल ल।
ल जाऊँ न त।
अब हामी छ नि एकदम मायामा डुबिरहेको छौँ होइन। अब तिमीलाई पनि थाहा छ होला त म तिमीलाई धेरै माया गर्ने भएको छु भनेर, थाहा छ कि छैन?
मूर्ति राजा, तिमीले मलाई साँच्चीकै माया गर्छौ, एकदमै मन पराउँछौ भनेर तिमीसँग प्रमाण के छ भन त?
हेर, मैले तिमीलाई प्रमाण देखाएँ भनेदेखि के गर्छौ?
तिमीले जे भन्छौ त्यही गर्छु।
पक्का है?
ओके
डन।
डन बाबा डन।
म तिमीलाई माया गर्छु भन्ने प्रमाण चाहिँ कहाँ छ भनेदेखि यहाँ छ।
ओ my God, मूर्ति राजा गौँथली। मूर्ति राजा, तिमीले मलाई यति धेरै माया गर्छौ भन्ने मैले सोचेको पनि थिइनँ।
मान्छेले कसले कति माया गर्छ भनेर सोचेर हुने हो र? सोच्ने त दिमागको काम हो, माया गर्ने काम त दिलको। यो दिलले त्यो दिललाई मन पराइसक्यो, खाइसक्यो।
साँच्ची?
आमा, बुबा, माई।
जुनी, छोरी औषधि लिएर आइसके, अब तँलाई केही नै हुँदैन, चिन्ता नगर है।
आमा, हजुरलाई गाह्रो भयो होला है, अब चिन्ता नगर्नु, मैले औषधि लिएर आइसकेँ, अब सबै ठिक हुन्छ।
छोरी, छोरी त आइस, अब म मरे पनि गति पर्छु। अब मलाई छोडेर कहीँ पनि नजा है छोरी।
किन आत्तिएको जुनी त यसरी? तँलाई केही नै हुँदैन क्या, म छु नि।
हो नि आमा, बुबा हुनुहुन्छ, म छु, हजुरलाई केही पनि हुँदैन। अब 7 दिन जति औषधि खाइसकेपछि हजुरलाई पहिला जस्तै ठिक हुन्छ अरे।
झ्याप्प बाघले समातेर लिएर गएपछि यसको त हंसले ठाउँै छोडेछ। बिस्तार बिस्तार ठिक भइहाल्छ नि।
हाम्रो छोरी नभएको भए आज म मरेको पनि 7 दिन भइसक्थ्यो।
छोरी, मैले तँलाई जन्म दिएँ, तैँले मलाई पुनर्जन्म दिइस्। अर्को जुनीमा पनि त मेरै कोखमा जन्मेर मेरै काखमा हुर्किए है छोरी।
आमा, म हजुरको पेटबाट जन्मिन पाएकोमा धेरै खुसी छु। बुबा आमा, हजुरहरूले मलाई यो संसार देखाउनु भयो। अब म सकेसम्म हजुरहरूको सेवा गरिरहनेछु। हजुरहरूलाई केही कमी कमजोरी भएमा यो छोरीलाई भन्नु है। लिनु आमा, औषधि खानु। यो खाली पेटमा खाने औषधि हो, खानुहोस्। अब खानापछि खाने औषधि खानलाई म गाउँतिर खानेकुरा व्यवस्था गर्न जान्छु है।
छोरी, तिमी त हाम्रो लागि साक्षात भगवतीकी स्वरूप हौ।